त्यही हो होइन, सपोर्ट गर्नु पऱ्यो, माया गरिदिनु पऱ्यो, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गरिदिनु पऱ्यो कि। सो जर्सी पसलमा आइसकेको छु। मैले चाहिँ यो येल्लो कलरको ब्राजिलको जर्सी लिइसकेको छु, यो मन पऱ्यो होइन। ओए सेते, ओए ओए, स्किप नगरिकन हेरिदिनु होला, नत्र भने आँखा फुटाइदिन्छु नि फेरि म, है त ल। जब फुटबल पता चला, मैं ब्राजील का फैन है। अरे दुश्मन है मेरा आप। ल है, welcome back again my another vlog. It's me Khil Raj Magar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला होइन। त्यही हो, सपोर्ट गरिदिनु, माया गरिदिनु। सो आजको भ्लग चाहिँ के छ भनेदेखि होइन, आजको भ्लग चाहिँ थाहा भइसक्यो होला आधी छोरोलाई त होइन, चट्ट लाएर हेरेर थाहा भइसक्यो होला क्या म कता जाँदैछु, के गर्नु जाँदैछु भनेर के। सो आज चाहिँ अब वर्ल्ड कपको अहिले चहल पहल छ होइन, त्यही भएर म वर्ल्ड कपको जर्सी लिन भनेर जाँदैछु। फेरि म सपोर्ट चाहिँ फेरि मेरो ब्राजिललाई हो। तपाईँहरूको सपोर्ट केमा हुन्छ, कुन कन्ट्रीलाई हुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। भन्दै भिडियोहरू स्किप नगरिकन हेर्नु होला। अहिले चाहिँ म ठ्याक्कै लगाएर मेन बजारतिरै छु। सो अब म यहाँबाट जाँदैछु गाइस, त्यही हो है त, किप वाचिङ गाइस। ल चट्ट लगाएर म चाहिँ आधी बाटोमा आइसकेको छु होइन। बाटो चाहिँ यस्तै छ, अब के गर्ने होइन, कुनै कुनै ठाउँतिर चाहिँ अलिकति यस्तो बाटोहरू मजाले बनाएको छैन। यो चाहिँ गल्ली गल्ली साइडतिर हो कि। सो नेपालको यस्तै भाइब्स दिन्छ यता चाहिँ फेरि यो बाटोले चाहिँ होइन, धुलो सुलो पनि उठ्छ। सो आज चाहिँ ब्राजिलको जर्सी चट्ट लगाएर किन्नु पर्ने हुन्छ। मैले अस्ति पनि गएको थिएँ म, अस्ति जर्सी नै पाएन कि। यता देख्नु सक्नुहुन्छ, यहाँ चाहिँ साउदीको फ्ल्याग, नेसनल फ्ल्याग फरर उडिरहेको छ भने होइन, यता घाम पनि त्यस्तै खतरा भइरहेको छ होइन। त्यही हो, पानी पर्नु खोजिरहेको छ। अनि त्यही हो होइन, सपोर्ट गर्नु पऱ्यो, माया गरिदिनु पऱ्यो, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गरिदिनु पऱ्यो कि। हुन त मेरो सब्सक्राइबहरू पनि बढिरहेछ, भिडियोहरूमा भ्युज पनि राम्रै गइरहेछ। यस्तै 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 चाहिँ सपोर्ट चाहिँ चाहियो है मलाई। अब यो साउदीको पुरानो घर देखाइन्छ म तपाईँहरूलाई, हेर्नुहोस् ल। यो चाहिँ साउदीको एकदम के पुरानो घर हो के। यसलाई चाहिँ संरक्षण गर्छ यहाँ चाहिँ होइन, बनाउने यताउता गरेर ए चट्ट बनाएर राख्छ क्या। कस्तो दामी छ क्या, यस्तो बबाल छ। ल ल, यति भन्दै अब म चाहिँ मेन बजारतिर आएँ होइन। अब मान्छेको भिडमा अलिक भिडियो बनाउनुलाई अलिक झ्याउ लाग्छ क्या, त्यही भएर अनि म चाहिँ भिडभाडमा चाहिँ खासै खासै बनाउँदिनँ। सो कन्फिडेन्स छैन कि ममा, त्यही भएर चाहिँ म बनाउँदिनँ कि। अलिक साउदीमा त अलिक गाह्रो पनि हुन्छ कि भिडियो बनाउनुलाई। सो त्यही भएर मैले यता यो मेन बजार भयो, यतातिर चाहिँ मैले भिडियो बनाउँदिनँ। अहिले फेरि कसले अहिले के बनाइरहेको छस् भनेर भनौँ भने तनाव हुन्छ मलाई। सो त्यही हो, एकचोटि उता मासतिर बाटोतिर गएपछि बनाउँछु है त। ल गाइस, किप वाचिङ। मायक भयो, मायक भयो। मासलाई यहाँ पछाडि चाहिँ फेरि मामफुलीहरूले हो त्यो ठमेलतिर जस्तो सोध्छ के, कता जाने हो, कता जाने हो, खमिज जाने हो, खमिज जाने हो भनेर सोध्छ के। सालाहरू कस्तो छ भने है। यहाँ पनि यस्तो हरियाली छ है, यता चाहिँ फेरि यस्तो छ। यहाँ त सेम नेपालको जस्तै छ फेरि यहाँ त। जस रमाइलो छ हो यताको यो अबाको भन्ने ठाउँ चाहिँ रमाइलो छ। जस म चाहिँ आज चाहिँ पुरा फुल कन्फिडेन्सको साथमा साला भ्लग बनाउँदै हिँडिरहेको छु कि बाटो बाटोमा। साला यस्तै हुनुपर्ने रहेछ कि, अनि चाहिँ चल्छ कि क्या हो जस्तो लाग्नु थाल्यो क्या। सो म चाहिँ यता मेन चोकमा छु, यस्तो मेन चोकमा। मलाई अब भरे गएर अब पसलमा गएर पनि अब यस्तो गर्नुपर्ने हुन्छ कि मैले साला। अब जहाँ चाहिँ अब भिडियो गर्नु दिन्छ होइन, त्यहाँ गएर जर्सी किन्ने हो क्या। साला भिडियो गर्नु दिएन भने त मेरो कन्टेन्टै आउँदैन त होइन साला। त्यही भएर मैले चाहिँ त्यहाँ गएर चट्ट लगाएर जहाँ चाहिँ मलाई चाहिँ भिडियो गर्नु दिन्छ त्यहाँ जर्सी किन्छु म। सो त्यही हो। ल अब बाटोको धेरै के गर्नु होइन। यता कुकुरहरू छ। ए कुकुरहरू चाहिँ फेरि तपाईँहरूको फेरि यता साउथतिर फेरि जताभावी त्यता देख्नु पाउँदैन। यता त फेरि ड्याममा गोली हानेर मारिन्छ कि पक्रेर कता फालिदिइहाल्छ क्या। यता चाहिँ गल्लीतिर रहेछ। साला के साह्रो धेरै हौ कुकुर पनि यार। राम राम, बबाल रहेछ त ऊ मादरचोदहरू। ओए सेते, ओए, ओए।
ए पाङ्ग्रे कता गयो साला? ओए पाङ्ग्रे, ए यता हेर्न, ए पाङ्ग्रे, साले पाङ्ग्रे, ओए पाङ्ग्रे, साले पाङ्ग्रेलाई बोलाएको पाङ्ग्रेले सुनेन हौ मासाला, कस्तो पाङ्ग्रे रहेछ हौ। गयो साला, मस्त सुतिरहेछ, के सुन्थ्यो तिनीहरूले। ल साथीभाइहरू है त, यति भन्दै म चल्दैछु। जोस् आज चाहिँ म एक्लै छु, मेरो साथीको पनि ड्युटी चेन्ज भयो, त्यही भएर म एक्लै हिँडिदिन्छु कि घुमिदिन्छु, मासालाई बाल मतलब छैन के हो। के भएको भन, विदेश आएर त ल हिँड्ने बानी नि हरायो क्या हो यार, सास पो बढ्छ त फ्या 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 हुँदै। तर त्यही हो गाइजहरू, अलिकति मुला मान्छे अलिकति केही जान्नलाई बुझ्नुलाई होइन, तपाईँको अब केही कुराहरू थाहा पाउनुलाई होइन, केही कुराहरू भोग्नुलाई चाहिँ विदेश आउनु पर्दो रहेछ क्या। सो विदेशमा चाहिँ सबै कुरा सिकिँदो रहेछ, बुझिँदो रहेछ के। म मुला नेपालमा बस्दाखेरि यस्तो डङ्गाएर बस्थेँ मम्मी बुवालाई होइन, यस्तो के अब के के काम गराउँदाखेरि पनि काम साम पनि गर्थिनँ म, त्यत्तिकै बरालिएर ए फुटबलै मात्र खेलेर यत्तिकै रल्लारिएर हिँड्थेँ। साला यहाँ आएपछि म लाइनमा आइहालेँ नि। अब यहाँ भनेको अब त्यस्तो डङ्गाउने रङ्गाउने अब त्यस्तो मलाई नाटक देखाउने कुरा हुँदैन होइन, काम गर भनेपछि काम गर्नै पऱ्यो क्या यहाँ भनेको चाहिँ। अब काम गरेन भने भोलि अब फेरि पैसा पठाइन्छ, नेपाल पठाइन्छ, अनि यत्रो टाढाबाट अनि पैसा कमाउनु भनेर आएको मान्छे ल्वात्त नेपालतिर फर्काइदियो भने त फेरि तनाव हुन्छ त। त्यही सम्झेर भए पनि जोस् ममा चाहिँ धेरै नै चेन्ज भइसकेको छ होइन, ममा चाहिँ धेरै चेन्ज भइसकेको छ। सो म चाहिँ त्यही हो, अलिकति सबै कुराहरू बुझ्ने भएको छु जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ मलाई थाहा छैन होइन, ममा चाहिँ धेरै चेन्ज भएको छ। सो यति भन्दै अब म एकैचोटि पसलमा पुगेपछि भ्लग स्टार्ट गर्नेछु। सो गाइजहरू स्किप नगरिकन हेरिदिनु होला, नत्र भने आँखा फुटाइदिन्छु नि फेरि म है त। ल ल एभ्रिवान, म चाहिँ सो जर्सी पसलमा आइसकेको छु। मैले चाहिँ यो येल्लो कलरको ब्राजिलको जर्सी लिइसकेको छु, यो मन पऱ्यो होइन। यो वाला पनि थियो, यसले चाहिँ अलिक मलाई ह्यान्डसम नदेख्ने रहेछ, त्यही भएर मैले चाहिँ यो वाला लिएको छु। यसले पनि बबाल देखिरहेको छ, लाएर हिँडिदिनुपर्छ कि हो। सो यहाँ चाहिँ यस्तो यस्तो पाउँछ सुजहरूदेखि लिएर सबै होइन। अरे नाइकीको बुट पनि छ त यहाँ। ये हाई कपी है क्या?
ये ओरिजिनल है,
ओ कितना है भाई इसका?
ये तो 475।
75।
आप लेगा तो डिस्काउंट आएगा मुश्किल नहीं।
नहीं है मेरे पास है, नेपाल से भेजा मेरे को भी।
ओके है क्या? उधर कमती में मिल जाएगा,
नेपाल का 7000।
उधर कमती में मिल जाएगा। नेपाल, बांग्लादेश, इंडिया।
भाई वो है कि नहीं है? वो ट्र्याक होता है ना ऊपर वाला आउटर।
तो कैसा कैसा
ल जर्सी चाहिँ यहाँ यस्तो यस्तो छ है, देख्न सक्नुहुन्छ। यो त साउदीको नेसनल जर्सी हो, यता यो जाठा अल नासरको हो। यो पहेँलो पहेँलो भएर मैले चाहिँ लिइनँ होइन। यो ब्राजिलको यो कलरले चाहिँ अलिक मलाई यो टी सर्टले चाहिँ अलिक ह्यान्डसम नदेख्दो रहेछ क्या, त्यो येल्लोले चाहिँ बब्बाल देख्दो रहेछ। त्यही हो। ए बुट्सहरू त्यस्तै छ। सोधेको यसलाई भिडियो बनाउनु दिन्छस् भनेको, दिन्छु भनेको। यो चाहिँ बङ्गलादेशको हो कि, त्यही भएर यहाँ पहिले पहिले म आएको थिएँ। सो सुजहरू पनि बब्बाल बब्बाल छ, नाइकीको सुज। यसको प्राइस देख्न सक्नुहुन्छ है त्यहाँ 475, औडा महँगो। 475 भनेर सानो हो नि त यो। ल यस्तो यस्तो बुटहरू मिल्छ, ट्रफीहरू यता देख्न सक्नुहुन्छ। भाइ वो मेरा वो ब्ल्याक से दे दो ना। नहीं नहीं नहीं, वो सक्स उधर सेम कलर वो ब्ल्याक से बाद में देखेगा।
ये
हाँ? ये बैग है ना, ये दूसरा कलर से नहीं है, बस वन पीस है इधर।
हाँ, ये वन पीस, लास्ट पीस है। दूसरा ब्लैक में है इधर।
ल एभ्री वान गाइस, हजुर
आप गलत कर रहा है तो मेरे को कैप करना चाहिए ना।
इधर हो।
मेरा थोड़ा छोटा छोटा है।
ए मेरा भाई आप बंगलादेश का है ना?
मैं बांग्लादेश का ही। मैं हिंदू है।
हिंदू है?
हाँ, बांग्लादेश का हिंदू है, नहीं, मुस्लिम नहीं है।
मुस्लिम नहीं है आप? एभ्री वान गाइस, हजुरहरू चाहिँ अब्हामा हुनुहुन्छ भने चाहिँ भिजिट this one है। यो पसल चाहिँ भिजिट गर्नु होला। यहाँ एकदम मिलाएर होइन राम्रो रेटमा दिन्छ यो साथीले चाहिँ। त्यही हो, म पनि अब आएको ब्राजिलको जर्सीहरू लिएर चाहिँ हिँड्ने बेला भयो अब होइन। यहाँ चाहिँ त्यही हो, यो सामानहरू पाउँदो रहेछ स्पोर्टको पुरा सबै, ट्रफीदेखि लिएर फुटबलदेखि लिएर सुजदेखि लिएर सबै आउटफिटहरू पनि यता उपलब्ध छ यहाँ। सो एकचोटि भिजिट गर्नु होला है त अब्हामा रहनु हुनेहरूलाई। ल भाइ, अब क्या लेगा अब? कितना है भाई?
आप मुश्किल नहीं ये वाली।
मिला के दे दो। ये नहीं चाहिए भाई, ये हाँ, ये चाहिए मेरे को। वो रेड वाला है ना, वो फुटबॉल सक्स, वो उधर ऊपर का।
वो रेड वाला।
हाँ, वो ऐसा वाला कटिंग वाला नहीं है रे,
नहीं, ये थोड़ा बड़ा है।
वो लंबा है ना ये।
ये लंबा है थोड़ा।
मेरे को कटिंग वाला चाहिए था क्या, फिर आपको में तो वो कटिंग वाला नहीं मिलता है फिर।
ये कटिंग वाला ये नहीं आता।
ठीक है, ये एक, ये एक, ये एक,
और क्या चाहिए?
और नहीं चाहिए भाइ साहब। ल सो मैले चाहिँ ए सरी, यो एक, यो एउटा, यो एउटा।
मुश्किल नहीं है, मुश्किल।
अब मेरो ब्राजिलको यो बेस्ट वान भइहाल्यो होइन। ब्राजिलको फ्यान हो म चाहिँ, तपाईँहरू के को फ्यान हो होइन? चट्ट लगाएर कमेन्ट चाहिँ गर्नु होला। म चाहिँ यता छु।
ब्राजील का फैन है।
पहले से जब फुटबॉल पता चला मैं ब्राजील का फैन है।
हम अर्जेंटीना है।
अरे दुश्मन है मेरा आप।
ये बांग्लादेश में अर्जेंटीना और ब्राजील है, दोनों बस चलते हैं।
वो मेरे फेसबुक में भी देखा था, वो ब्राजील का फैन, वो बांग्लादेश में पूरा बाइक का रैली कर रहा था, वो न्यूज आता था।
हाँ, वो अर्जेंटीना और ब्राजील का गया था सब पता।
ठीक है ठीक है। ल सो फाइनली म चाहिँ यहाँ मेरो साथीले दिइसकेको छ मिलाएर होइन। मैं नेपाली से बोलता हूँ, हिंदी ज़्यादा नहीं आता है।
हाँ, बोलो नेपाली हिंदी मेरे को थोड़ा थोड़ा आता है।
सो मलाई चाहिँ मिलाएर होइन एकदम डिस्काउन्ट प्राइसमा टोटल 60 रियलमा चाहिँ मैले सो सामान पर्चेस गरिसकेको छु। सो भाइ ल नेक्स्ट टाइम आएगा,
और जो आदमी आएगा उसको डिस्काउंट कर देगा, कोई मुश्किल नहीं है, सबको डिस्काउंट कर देगा।
हाँ मैं भेज देगा, फिर मेरा दोस्त लोग को भेज देगा।
हाँ।
इधर आएगा तो ये पेला सब है ना, पहले भी बोला था वो, मैं पहला भी बोला था, पहले आओ पहले सब में।
हाँ, पहला सब इधर इधर का पहला सब। ठीक है, राम राम सबको, नेपाल सबको राम राम है।
ओके ओके भाइ, ओके सी you. हाँ सो गाइस मैले चाहिँ त्यही हो हल्का जर्सीहरू चाहिँ लिइसकेँ होइन।
ठीक है, सी you तुम।
यो पसल चाहिँ यही हो, फर्स्ट लाइनमा पर्छ यो स्पोर्टको फर्स्ट लाइनमा। सो त्यही हो, मैले चाहिँ अब जर्सी सर्सी चाहिँ लिइसकेँ होइन। सो अब त्यही हो जाँदैछु, अब हल्का सब्जीहरू पनि लिएर जानुपर्ने हुन्छ क्या मैले, त्यही भएर केटोले जे होस् मिलाएर गरिदियो। ल अब एकैचोटि ओह्रालो झर्ने बेला म भ्लग गर्छु है त। यता गाडी आगा आगा गर्छ क्या, फेरि झ्याउ लाग्छ क्या मलाई फेरि। ल है त फाइनली मेरो प्यारो प्यारो दर्शकवृन्दहरू, मैले चाहिँ झोलामा माल लिएर हिँडिसकेको छु र अब चाहिँ भ्लगलाई चाहिँ यतैतिर व्यवस्था गरिदिनुपर्छ जस्तो लाग्दैछ होइन। त्यही हो, मैले चाहिँ येल्लो कलरबाट मेरो ब्राजिलको जर्सी लिएको छु भने अब जर्सी चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होला भ्लगमा होइन। जस मैले थम्बनेलमा पनि हालिदिएको छु, देख्नुभयो होला। सो अहिलेसम्म भिडियो हेरेर बसिदिनु भएकोमा मेरो दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद भन्दै होइन आजको भिडियो यतैतिर व्यवस्था हुन्छ होइन। हजुरहरू पनि स्वस्थ रहनुहोस् होइन, सन्तुष्ट रहनुहोस्। वर्ल्ड कपमा कसलाई सपोर्ट गर्ने कमेन्टतिर पनि लेख्नुहोस् भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त धन्यवाद, सी you next vlog छिट्टै ल, बाई बाई गाइज।